संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी मन्त्री भएसँगै प्रदेश नम्बर 2 को राजधानी जनकपुर धामलाई जोडेर तीन कामलाई अघि बढाउने सपना देखेका थिए। उनको ती सपनाहरूमध्ये पहिलो जनकपुर एयरपोर्ट 1300 रनवेबाट स्तरोन्नति गरी 1500 रनवेमा परिवर्तन तथा रात्रिकालीन उडान गर्ने, रामायण सर्किटको माध्यमले भारतसहित श्रीलङ्का र इन्डोनेसिया जोड्ने र जानकी मन्दिरलाई विश्व सम्पदा सूचीमा सूचीकृत गराउने उनका सपना अधुरै रहन गयो। जनकपुर धाम एयरपोर्टको 1300 मिटर रनवेबाट स्तरोन्नति गरी 1500 मिटर रनवेमा परिणत गर्ने उनको सपना पूरा भए पनि रात्रिकालीन उडान गर्न पाएन। उनी मन्त्री भएको पहिलो पटक जनकपुर धाम जानकी महोत्सवमा सहभागी हुन आउँदा हवाई अड्डा तथा बसको माध्यमबाट भारतको अयोध्यासँग जोड्ने भनेका अधिकारीको सपना अधुरै रहन गयो। उनले जनकपुर एयरपोर्टलाई स्तर उन्नति गरी आइएफआर र बीएफआर प्रविधि जडान गर्ने योजना आफ्नो 100 दिने कार्ययोजनामै राखी कार्यान्वयनको प्रक्रियामा गएका थिए। साथै रात्रिकालीन सेवा समेत यसै वर्षदेखि सुचारू गरिने योजनाको काम अघि बढे पनि सुचारू हुन सकेन, जसको काम हाल पनि चलिरहेको जनकपुर एयरपोर्टका पूर्व प्रमुख मुरारी पौडेल बताउँछन्। यसैगरी आगामी 5 वर्षभित्र उनले रामायणकालीन महत्त्व बोकेको स्थलहरू इन्डोनेसिया, श्रीलङ्का, भारत र नेपालका रामायणकालीन स्थलहरूलाई रामायण सर्किटको प्याकेज बनाएर चारवटै देशलाई जोड्ने रामायण सर्किटको सपना समेत पूरा हुन सकेन। रामायण सर्किटको माध्यमबाट पर्यटन प्रवर्धनमा टेवा पुग्ने विश्वास गरेको मन्त्री अधिकारीले रामायणको सुग्रीव र बालीको जन्मस्थल इन्डोनेसिया, रामायण जन्मेको श्रीलङ्का, राम जन्मेको भारतको अयोध्या र सीता जन्मेको जनकपुर धामलाई जोड्न सकिएको खण्डमा रामायण सर्किटको महत्त्व बढ्ने उनको त्यो विश्वास अब सदाका लागि हराएर गयो। जनकपुर धामलाई रामायण सर्किट निर्माण गरी सहरलाई प्रदेश नम्बर 2 को पर्यटकीय गन्तव्य बनाउने उनले गरेको जमर्को पूरा हुन पाएन। उनले कल्पना गरेका उनका यी सपनाहरू अब कहिल्यै उनले देख्न नपाउने गरी बिदा भए। त्यसैगरी उनले विश्वका हिन्दूहरूको आस्थाको केन्द्र जानकी मन्दिरलाई विश्व सम्पदा सूचीमा सूचीकृत गराउने उनको सपना सपनामा मात्रै सीमित भयो। उनले जानकी मन्दिरलाई विश्व सम्पदा सूचीमा सूचीकृत गराउन कम्तीमा पनि 5 वर्ष लाग्ने भएकाले हाल लगाइएको मार्बल्स टाइल्सलाई हटाएर प्राचीनकालको मौलिकतालाई बचाउन गरेको आग्रह र पहल गर्ने काम समेत अधुरो रहन गयो। मन्दिरमा स्थापना कालमा लगाइएका इट्टा, काठ जस्ता सामग्रीको प्रयोगमा जोड दिँदै उनले भनेका थिए, जानकी मन्दिरको यहाँको मात्र होइन देशकै विकास मद्दत पुर्याउँछ। त्यसका लागि जानकी मन्दिरको अस्तित्व नै लोप हुने गरी बनाइएको घर टहरा, पाटीपौवा तथा सवारी साधन मुक्त हुनुपर्दछ। प्रदेश, देश र स्थानीय सरकारले सहयोग गर्नुपर्छ। त्यसमा हामीले के गर्नुपर्छ त्यो गर्न तयार छौँ, तर अब अग्रसरता स्थानीयले लिनु पर्यो। उनको त्यो अभिव्यक्ति सम्झँदै नेपाल पत्रकार महासङ्घ धनुषाका अध्यक्ष अनिल मिश्र भन्छन्, उनी एक कर्मठ र भोलिको आशा लाग्दो नेता थिए।